बालेन शाह बोल्दैनन्, तर यस्ता झाडीहरूलाई पार्क बनाइदिन्छन्। लागु औषध सेवन गर्ने कतिपय व्यक्तिहरूको अखडा बनेका ठाउँहरूलाई सुन्दर हरियाली बनाइदिन्छन् अनि काठमाडौँभित्रका कतिपय फोहोर डङ्गुर थुप्रिने ठाउँहरूलाई सफा गरिदिन्छन्।
तर मेयर बालेन शाहलाई कति ठाउँमा लडाउन खोजेका छन् भन्नुहोस् त, कति ठाउँमा भर्याङ हाल्न खोजेका छन् भन्नुहोस् त। राम्रो काम गर्दाखेरि त त्यो त जनताले दुधको दुध पानीको पानी त जनताले छुट्याएका छन् किन सर?
एउटा मेयरले गर्न खोजिरहेको छ, मेयरले मलाई सोध्छन् मेयरले के गर्यो भन्छन्। मैले के भन्छु भने मेयरले ठुलो धेरै धेरै ठुलो ठुलो काम गरेको छैन होला, तर नेपाली जनतामा आशा जगाएको छ, विश्वास जगाएको छ। अब केही हुनसक्छ है। अब नेताहरूलाई पनि खबरदारी काउन्टर एउटा दिने एउटा त चिज आयो है, एउटा व्यक्ति त आयो है। अब मेयर बालेन भनेको व्यक्ति होइन, संस्था भइसक्यो।
एउटा नाम काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह, अर्थात् कसैलाई पनि उनले मेरो बारेमा बोल्दिनु भनेर कुनै किसिमको प्रलोभन देखाएका छैनन्, तर उनकै चर्चा छ जनताको बिचमा। महानगरको के छ सहयोग भूमिका केही छ?
मैले सबै महानगरबाट लिएर आएको।
ए
यदि म यो अहिले टाइल हालेको पनि मैले महानगरसँगै भनेको हो व्यक्तिगत रूपले।
हजुर
बाहिर देखेको कुर्सी टेबलहरू पनि महानगरबाटै भनेको हो।
हजुर
यो झन्डै ठ्याक्कै त मैले नापेको छैन, 15-16 हजार स्क्वायर फिट दुबो यो पनि महानगरबाटै लिएर आएको हो।
ए हजुर
त्यसैले गर्दाखेरि यो महानगरबाट पहिला अब जस्तो यो फुटबलको स्तम्भ होइन, यो पोलहरू, यो अहिले राष्ट्रिय झन्डा राखेको पोल, अब यो राष्ट्रिय झन्डा नि फेर्न पर्ने छ।
ए ए
त्यसपछि यो ठुलो ठुलो रुखहरू ती पहिले संरचना बनेको थियो।
हजुर
त्यस पछाडि अहिले ती यो दुबो, त्यसपछि तपाईँका कुर्सीहरू, यो टाइलहरूदेखि लिएर यो सबै अहिले तपाईँको चाहिँ मैले महानगरबाट व्यक्तिगत रूपले लिएर आएको हुँ।
हाम्रो सडक विभागले अहिले उहाँ महानगरकै अगाडिको कुरा गरौँ सर होइन, खाल्टो पुर्न सकेको छैन।
खाल्डो पुर्न सकेको छैन।
अब उहाँ अब बालेन सरको क्षेत्रमा आउनुभएको भए सर त्यो आजको भोलि नै हुन्थ्यो क्या सर।
आशाले त मान्छे बाँच्छ हो, विश्वास त भएपछि गर्ने न हो।
ओहो
त भएको छ नि, यही पनि त भएको हो हो।
ओहो
ऊ यहाँ पेटी बनेको छ, सडक भएको हो। ऊ त्यहाँ बाटोभरि फोहोर हुन्थ्यो, आजकल छैन, त्यो भएकै हो।
छैन। बाटामा हिँड्दा धुलो कति मुखमा आउँथ्यो होइन?
त्यो छ
ग्रुमर चलेका छन्, टिपन टापन ग्रुप भनेको छ छुट्टै, झाडुवाला टिम अर्को छ होइन?
हो। यो कसलाई बोल्न परेको छैन भन्दा जसले स्वतन्त्र आँखाबाट हेरेको छ उसलाई बोल्न परेको छैन।
हजुर
जो एउटा लगाम लगाएको आँखाबाट हेर्छ ऊ त त्यही लगामतिर मात्र हेर्छ।
हो। बालेन शाहले रेल ल्याउने कुरा गरेका छैनन्, पानी जहाज चलाउने कुरा गरेका छैनन्, घर घरमा ग्यासको पाइप पुर्याउने कुरा गरेका छैनन्।
आफ्नै देशमा गर्ने हो नि सर, उता गएर नि यही काम गर्ने दुःख भनेको जता पनि दुःखै गर्ने त हो नि सर।
हजुर
आफ्नै देशमा गर्दा जता जे गरे नि भयो, आफ्नो काम गरेर बस्ने हो नि त सर।
सही हो।
अब पहिलाको अब नेताहरू हेरिँदा अहिले पछिको मेरो बालेन सरले धेरै राम्रो गरे। अब।
जनताले मेयर बालेन शाह मन परेर भोट हाल्ने स्थलसम्म पुगेर भोट हाले, मेयरलाई यतिको मेयरलाई जिताउनुपर्छ, युवालाई अगाडि बढाउनुपर्छ भनेर जिताए।
जिताए
अहिले पनि तपाईँहरूको मिडियामा सबै ठाउँमा जाँदाखेरि पनि बालेन शाहलाई एकचोटि भेट्न पाए हुन्थ्यो। बालेन शाह जस्तो छोरा जन्मने आमाप्रति धन्य छ, उहाँले गरेको कामप्रति उच्च सम्मान छ भनेर जनताले बोले कसैले जनताको मुख थुन्न सक्छ?
भन्ने त्यही त नि।
अनि एउटा हाइट बढ्दै गएको छ, अनि त्यो हाइट कसरी तल लगाउने, कसरी तल झार्ने भनेर ती यहाँ अभियान रचिँदैछ क्या कृष्ण सर, यहाँ अभियान रचिँदैछ।
हजुर अर्को त्यो अभियान
तर जनताले दुधको दुध पानीको पानी त छुट्याउँछन् होला नि त।
कतै कतै हस्ताक्षर सङ्कलन गरिँदैछ।
हस्ताक्षर सङ्कलन गर्दै सरकार उहाँहरूको निर्णय त्यतिखेर भएको होइन, प्रधानमन्त्री पनि आफ्नै त्यतिखेर, बागमती प्रदेशको सभामुख के अरे तपाईँको मुख्यमन्त्री पनि आफ्नै, मेयर पनि आफ्नै, त्यसलाई ताकेता त्यतिखेर नदिने। अनि अहिले लिएर आएर बालेन शाहले गर्न लागेको छ निर्णय सर्वोच्चले गर्ने, अनि बालेन शाहको टाउकोमा हालेर पाइन्छ सर।
वन मन्त्रीले एउटा निर्णय गर्छ, वनपालेले रुख नकाट्नु भनेको छ है सरकारले भनेर सूचना निकाल्दाखेरि वनपाललाई किन गर्नु होइन?
हो त्यस्तै छ यहाँ। तर यसको हिसाब जनताले हेर्नुहोस्, लाटो खान्छ एक बल्ट्याङ, बाटो खान्छ तीन बल्ट्याङ क्या सर।
त्यस्तै उदाहरणको लागि।
यो बुढापाकाले त्यत्तिकै भनेको होइन, बुझ्नु भएन? अहिले जसरी हाम्रो विरुद्धमा लागिरहनु भएको छ नि, त्यो त जनताले छुट्याइरहनु भएको छ नि। यो साँच्चीकै खोलाको मापदण्ड मेयर बालेन शाहले निर्णय गरेर छुट्याएको हो र कार्यपालिका बैठकबाट नगरपालिका नगरसभाबाट त्यो तपाईँको छुट्याएको हो र?
हजुर।
यो त सर्वोच्चले गरेको निर्णय हो नि।
मेरो विक्रम
ए कति दिनदेखि काम गर्दै हुनुहुन्छ हजुरले?
भयो 2 दिन भयो सर।
जे होस् पार्क यो हजुरले सर्लक्क यो यसलाई कसरी बिछ्याउनु पर्छ भनेर तपाईँले एउटा मेहनत गर्दै हुनुहुन्छ है त सर?
हजुर हजुर।
उजाड लाग्दो ठाउँहरूलाई हरियाली फुल फुलाइदिन्छन्, मौसम अनुसारको फुल फुलाउने हो कि कतिपय वृक्षारोपण गर्ने काम गरिदिन्छन् अनि साना कुराहरूले पनि आम जनताको मन जितिरहेका छन्।
सूर्यलाई हत्केलाले छेक्न सकिँदैन, गरेको काम त्यो देखिन्छ।
देखिन्छ।
काठमाडौँ महानगरपालिकाको प्रमुखको हैसियतले मेयर बालेन भएपछि स्वाभाविक भइहाल्यो। हाम्रो पेप्सी कोलामा एउटा ग्राउन्ड प्लानिङमा ग्राउन्ड छ।
हजुर
त्यो ग्राउन्ड चाहिँ यहाँ यो वडाभित्र नेपालको एउटा मात्रै हाम्रो यस्तो वडा हो जहाँ चाहिँ राष्ट्रिय लिग खेल्ने चारवटा क्लबहरू छन्।
हजुर
सरस्वती क्लब हाम्रो क्लब हो, हाम्रो यहाँको सबभन्दा सिनियर जेठो क्लब हो।
हजुर
त्यसै प्लानिङ वाइज अर्को बी डिभिजनमै छ, सामाजिक क्लब छ, अर्को मनोहरा युनाइटेड भन्ने छ।
ए
त्यो चारवटा क्लबहरूले त्यसलाई संयुक्त रूपमा प्रयोग गरिरहेका थियौँ। त्यसको मर्मत गर्न सके, किन असाध्यै खर्चिलो कुरा हो, मर्मत गर्न त्यसो सम्भव चाहिँ त्यसलाई पुनर्निर्माण गर्न सकिरहेको थिएनौँ।
ए
अहिले महानगरकै बजेटमा नेपालको नमुना खालको त्यहाँ फुटबल ग्राउन्ड बन्दैछ टाउन प्लानिङमा।
टाउन प्लानिङमा के हो? नमस्कार, म कृष्ण कटेल। बालेन्द्र शाहको अर्को काम, सांसद सुनिल केसीको अर्को काम, अनि काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को कोटेश्वर चोकै नजिकै बन्दै गरेको यो सुन्दर पार्कको दृश्य हामी देखाउँदैछौँ।
हो, यो फुटबल ग्राउन्ड हो, फुटबल ग्राउन्ड बनाउनुपर्छ भनेर बजेट विनियोजन गरेर अहिले राम्रो बन्दैछ। अब केही समयमा बन्छ र हामीलाई पनि यो खेलकुदसँग मेयरको सम्बन्ध र माया कति छ भन्ने कुरा अरू दृष्टान्तहरू धेरै छन्।
हजुर, हो
अस्ति मात्रै पलेसा गोवर्धन हो, पारा ओलम्पिकमा नेपालको अहिलेसम्म नभएको ऐतिहासिक पदक लिएर फर्केर आएको विदिन आवर्स हो,
विमानस्थलबाट कभर्ड हल पुगेपछि डाइरेक्ट उहीँ।
विदिन आवर्स, एक दिनै नबिती गर्नुभएको छ।
हजुर,
क्रिकेट टिमलाई त्यसै गरी गर्नुभएको छ, महिला भलिबल टिमलाई त्यसै गरी गर्नुभएको छ, इभन फुटबललाई पनि त गर्नुहुन्छ नि अवश्य, आर्थिक सहयोग पनि भइरहेको छ। यसरी ग्राउन्डहरू यहाँ मात्र होइन, अन्त पनि बनिरहेको छ। अहिले मलाई लाग्छ 6-7 वटा काठमाडौँ महानगरपालिकाभित्र बनिरहेका छन्। अब हामीलाई पनि के आश, एउटा विश्वास जाग्दै आएको छ भने अब खेलकुदमा पनि केही हुन्छ।
गर्दै गरेको बोल्दै नबोली काम मात्रै देखाउने एउटा काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहको खुट्टा तानेर आफ्नो दुनो सोझ्याउनेहरू, आफ्नो गुट बलियो बनाउनेहरू, जनता आफ्नै मात्रै हुन्, आफ्नै पकेटका मात्रै हुन् भन्नेहरूको रजाइ छ, उनीहरूकै हालीमुहाली छ। र भोलिको दिनमा पनि यो बालेन शाहको क्रेजलाई कसरी गिराउन सकिन्छ र आफू स्थापित हुन सकिन्छ, आफ्नो हालीमुहाली झन्डै 3 दशकदेखिको खाइपाई आएको डाडु पुन्यु आफ्नैतर्फ कसरी सोझ्याउन सकिन्छ भन्नेहरू, यी दिग्भ्रमित पार्नेहरू र यो राज्यको, यो जनताको पाइ पाइ हिसाब गरेको पाइला पाइलामा जनताले आफ्नो रगत पसिनाले आर्जेको त्यो सम्पत्ति र त्यसबाट तिरेको करले यो जनतालाई समृद्धि होइन कि आफ्नो दुनो सोझ्याउने त्यस्ता व्यक्तिहरू, त्यस्ताहरूको हालीमुहाली छ।
सुशील श्रेष्ठ सर, सुपरभाइजर।
ए हजुर चाहिँ यहाँ ए सुपरभाइजर हुनुहुन्छ।
हजुर हजुर सर।
भनेपछि काम कतिको राम्रो गर्दै हुनुहुन्छ यहाँहरूले?
काम त सर क्वालिटीकै छ होइन।
हजुर,
हाम्रो कम्पनीले चाहिँ अब तपाईँको भनौँ न तपाईँको क्वालिटी चाहिँ एकदमै नम्बर वान क्या। अब हाम्रो सबै ठाउँमा हामीले पनि गरिरहेको छौँ प्रायः जस्तोमा।
हजुर,
अब हाम्रो यो दोभान क्षेत्रमा भयो, तिनकुनेदेखि लिएर अब तिनकुने माइतीघर पनि हुँदैछ होइन।
हो हो,
अब तपाईँको न्यु रोड क्षेत्रमा नि हाम्रै टिमले गरिरहेको हो होइन।
ए
अहिलेसम्ममा जति नै गरिरहेको छौँ सकेसम्म हामीले बेस्ट दिइरहेको छौँ सर।
हो है, एकदमै।
हजुर सर, म 24 वर्ष सर।
कति वर्ष हुनुभयो सर? है हो, यस्तै भर्खरको युवाहरूले एउटा देशमै केही गर्न पर्यो क्या अब, होइन सर?
हजुर हजुर सर, हजुर हजुर
होइन, हाम्रो धेरै दाजुभाइ दिदीबहिनीहरू बाध्यताले आँसु पुस्दै विदेश जानु परेको छ होइन।
हजुर सर,
यो देशमा भने जस्तो आफ्ना युवाहरूलाई देशमै केही गरौँ न भन्नेहरू छैनन् क्या। यहाँ त नक्कली भुटानी बनाउने हो कि नक्कली नागरिकता दिने हो कि अनि विदेश कुदाइदिने, त्यस्ता खालका पनि छन् होइन।
हजुर सर। हजुर, प्राय अब तपाईँको त्यही त हो नि सर। अब जति अब भनौँ न हामीले अब एजुकेटेड भए पनि सर होइन, त्यो सम्बन्धीमा हामीले जागिर पाउँदैन होइन। नेताहरूको कस्तो हुन्छ भने तपाईँको अब आफ्नै मान्छेहरूलाई हुन्छ नि सोर्स फोर्स लाएर हुन्छ कि के गरेर हुन्छ, आफ्नै सकेसम्म आफ्नै मान्छेले छिराएर राम्रो पोस्टमा राख्नु होइन। अब भनौँ न अब हामी अब जति एजुकेटेड भयो नि, अब जति जे गरे नि नेपालमा जागिर पाउँदैन होइन सर। अब त्यो भयो कारणवश अब भनौँ न केही अब लास्ट अप्सन भनेरै अब विदेशको हो होइन। अब कतिपय मेरै साथीहरू छन् होइन, अब तपाईँको कस्तो भने जति पढे पनि अब तपाईँको जागिर नपाउने क्या सर।
उत्तम भण्डारीदेखि सुनिल केसीदेखि मेयर बालेन्द्र शाहको टिमले पनि यसरी मिलेर यो काम गरिरहेको छ, एउटा नमुना काम भइरहेको छ।
मेरो प्रेम हो।
ए हो, ल तपाईँहरूलाई हाम्रो सलाम छ है।
हजुर
यो देश बनाउँदै हुनुहुन्छ तपाईँहरूले।
हस् हजुर।
तपाईँ आफ्नो जीवनमा अहिलेसम्म विदेश जानुभएको छ कि छैन?
छैन सर,
हो, नजाने
किन जानु सर, आफ्नो देश छोडेर नि विदेश जानु सर मान्छे?
हो र?
हो नि, यही देशमा हो नि सर।
यही देशमा गर्ने? हजुर, यो देशमा बालेन शाहहरू जस्तो आउन् जसले 1500, 2000, 2500 कतिलाई रोजगारी दिएका छन्, त्यस्तै देशैभरिबाट अरू मेयरहरूले दिउन् न होइन जनताहरूलाई?
अब यस्तो हुन्छ, अब बालेन शाहले दिएको जस्तो अरू नेताले दिन सक्दैन नि त सर, सक्दैन।
सक्दैनन्?
किनकि अब उहाँहरूको अब यो विकास गर्नेतिर भन्दाखेरि नि अब विनाश गर्नेतिर प्रायः जस्तो छ नि त। आफ्नो अब के अरे अब जति बजेट आउँछ नि त्यो चाहिँ आफ्नो पकेटमा राखेर अनि विकास चाहिँ अब तपाईँको कार्यकर्तालाई अब बाइक किन्ने, तेल हाल्ने, घुमाउने मात्रै छ नि त, गरिरहेछ, देखिरहेकै कुराहरू हो।
आफ्ना कार्यकर्ता होला, त्यस्तो पनि गर्छन् है। है, हामी सांसद सुनिल केसीसँग छौँ। नमस्ते हजुर।
सबैको जय होस्।
के बाटिका हो यो? सरस्वती बाटिका।
सरस्वती वाटिका, सरस्वती वाटिका सरस्वती क्लबद्वारा सञ्चालित, पहिला ए डिभिजनमा फुटबल क्लबमा थियो, अहिले बी डिभिजन फुटबल क्लबमा छ।
हजुर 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 हजुर
यो सरस्वती वाटिका पहिलाका पूर्व अध्यक्ष, पहिलाका पदाधिकारीहरूले एउटा संरचनादेखि लिएर विभिन्न यी ठुला ठुला रुखहरू चाहिँ तपाईँहरूले त्यो बेलाको देख्न सक्नुहुन्छ भने यो बिचमाथि धेरै नै ग्याप भएको थियो।
हजुर।
त्यसपछि यो त्यो एउटा तपाईँको लागु औषधको अड्डा बनेको थियो, तपाईँले देख्न सक्नुहुन्छ। सिरिन्जहरू अहिले पनि देख्नुभयो, तपाईँले खिच्नु भएको छ, सुईहरू देख्नुभएको छ।
हो हो।
अब यसलाई चाहिँ कोटेश्वरको एउटा शान बनाउनु पर्छ भनेर कोटेश्वरको हाइवे नजिक भएको कारणले गर्दाखेरि 15-20 दिनदेखिबाट कृष्ण सर, म लगायत अहिलेको अध्यक्ष उत्तम भण्डारी, शिक्षित दाई भनौँ न, हामी सबैजना लागेर यसलाई सुन्दर सफा हराभरा बनाउनुपर्छ र यो एउटा कोटेश्वरको शान भनेर हामी 15-20 दिनदेखिबाट कन्टिन्यू यहाँ तपाईँको लागेका छौँ।
काठमाडौँ महानगरपालिका यहाँको सरस्वती युवा क्लबदेखि सांसद सुनिल केसी लगायत सरस्वती युवा क्लबका अध्यक्षज्यू हुनुहुन्छ, राष्ट्रिय फुटबल टिमका म्यानेजर हुनुहुन्छ, उहाँहरूको टिमले अथवा यो टिमवर्कले काम गरिरहेको छ। उत्तम भण्डारी सर हामीसँग हुनुहुन्छ। सर नमस्ते, यो कसरी सम्भव हो एकचोटि भनिदिनुहोस् न।
नमस्ते। यो चाहिँ सरस्वती क्लब चाहिँ एउटा फुटबल क्लब हो।
हजुर
यो राष्ट्रिय लिग खेलिसकेको क्लब हो। 2034 सालमा स्थापित भएको क्लब हो।
हजुर
यो क्लबले आफ्नो फुटबलको अलावा सामाजिक अरू पनि गतिविधि गर्ने क्रममा यो ठाउँ यो राजमार्गको सँगै जोडिएको उपेक्षित अवस्थामा रहेको र यहाँ चाहिँ खराब दुर्व्यसनीहरू अथवा अन्य प्रकारका विभिन्न लागु औषध सेवन गर्नेहरू अथवा कुनै पनि खालका गलत क्रियाकलाप गर्नेहरूको एक खालको अखाडा जस्तो बन्ने अवस्था भएपछि यसलाई हाम्रो पनि त समाजप्रतिको दायित्व हो नि त भनेर सरस्वती क्लबको सामाजिक उत्तरदायित्व अन्तर्गत मभन्दा अगाडि हुनुभएका निवर्तमान मेरो अध्यक्ष शिक्षित पराजुली, उहाँले यसो गर्नु पर्यो भने म उपाध्यक्ष थिएँ र हामीले सल्लाह गरेर यसो गरौँ भनेर यसलाई चाहिँ सरस्वती वाटिकाको स्वरूप दिएर हामीले निर्माण कार्य सुरु गऱ्यौँ।
हजुर रहेको अखडा जस्तो। हजुर हजुर
यहाँ यो यस्तै पुरै तलदेखि माथिसम्म डाँडै थियो, यसलाई डोजर लगाएर सम्यायौँ।
हजुर।
अनि यसलाई बिस्तारै बिस्तारै बिस्तारै, किन यो त आफूसँग यो ठुलो बजेटको कुरा हो क्या, यो अहिले देख्दा यस्तो राम्रो देखिए पनि हिजो यसको कुरा
सुरुवात कालखण्डमा त निकै गाह्रो गरी यहाँहरूले व्यवस्थापन गर्नु।
गाह्रो थियो। त्यसरी लिएर आएर हामीले सरस्वती स्तम्भ बनाएर यसलाई चाहिँ नि यो फुटबलको एउटा चाहिँ नि एउटा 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 माहौल बनोस्। डेभिड बेकहेम नेपाल आउँदाखेरि भक्तपुर जाने क्रममा यही बाटो जाँदाखेरि उसले यसको चाहिँ फोटो खिचेर गएको थियो।
ए
फुटबलको त्यस्तो लगाव हुन्छ नि त, त्यो खालको चिजलाई बिचमा हामी आर्थिक रूपले अलिक कमजोर भइरहँदाखेरि यसलाई फेरि मेन्टेनेन्स निर्माण गऱ्यौँ, मर्मत गऱ्यौँ, संरक्षण गरिरहेका थियौँ।
हो हो।
बिचमा गर्न गाह्रो भइरहेको, आर्थिक अवस्था गाह्रो भइरहेको बेलामा अहिले पछिल्लो समयमा चाहिँ सांसद सुनिल केसी, यो प्रदेशको सांसद सुनिल केसी मार्फत महानगरसँग जोडिएर अहिले यसलाई राम्रो बनाउने अभियानमा लागेका छौँ।
भनेपछि कतिको लागत होला सर यो? के?
अब लागत त सबै सकिसकेपछि इस्टिमेट होला कृष्ण सर, अब त्यो अन्तिम चरणमा होला।
हजुर
त्यस्तै ट्री गार्डहरू पनि छ।
ए
काठमाडौँ महानगर विभाग अन्तर्गतको हरियालीका प्रमुख नवराज थापा, उहाँको पनि धेरै ठुलो then छ।
हजुर
त्यसपछि त्यहाँ तपाईँको घनश्याम पौडेल हुनुहुन्छ इन्जिनियर, उहाँ पनि बेला बेलामा आइरहनु भएको छ। त्यसपछि विशेष गरेर मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले अघि तपाईँलाई भने, मैले यो सबै काठमाडौँ महानगरपालिकाबाट यो अन्तिमको, यो पहिलो होइन कि दोस्रो चरणको यो दुबो, टाइल, त्यसपछि बोट बिरुवा, त्यसपछि तपाईँको फुलहरू पनि रोपिँदैछौँ दसैँ तिहारलाई टार्गेट गरेर, अरू फुलहरू पनि रोप्दैछौँ।
हजुर
यो सबै काठमाडौँ महानगरपालिकाबाट मैले लिएर आएको हुँ। र तपाईँलाई अर्को एउटा कुरा भनौँ, कोटेश्वरमा धेरै पार्कहरू अरू ठाउँमा पनि बनेका छन्, तपाईँलाई जानकारी छ?
हजुर हो
छैन होला सायद, प्रायः कम छ।
प्राय कम छ हामीलाई
किन कम छ भने त्यो पार्कहरूमा तपाईँहरू जानुभयो भने त्यहाँ मेयर बालेन शाहको नाम आउँछ भनेर अहिले मिडियालाई रोकिँदैछ यहाँ।
हो र?
यस, यहाँ रोकिँदैछ।
भनेको महानगरकै बजेटबाट बनेको कामलाई पनि
महानगरको बजेट, जनताले तिरेको करको पैसाको बजेटले उहाँहरूले पार्टीको आफ्नो नेता ल्याएर उद्घाटन त गरिदिनुहुन्छ, तर तपाईँहरूलाई चाहिँ त्यहाँ तपाईँहरूलाई जानकारी छैन।
अह अह
तपाईँहरूलाई
महानगरको पैसो खन्याएर बालेनको नाम मेयरको नाम आउला भनेर डराउनेहरू पनि छन्।
डराउने पनि छन्, नबोलाउने मिडियालाई।
को छन्, को छन् भनिदिनुहोस्।
अब त्यो त बुझ्दै जानुहोस् न, तपाईँले बुझ्दै जानुहोस्, पार्कमा कसले उद्घाटन गर्छ, अरू विभिन्न संरचना कसले बनाइरहेको छ, महानगरपालिकाको बजेट, जनताको करको पैसा अनि आफ्नो नेता, आफूभन्दा ठुलो नेतालाई लिएर आएर तपाईँको उद्घाटन गराउने, बुझ्नुभयो कि भएन?
हजुर अह
अनि बजेट चाहिँ त्यहाँको भनिसकेपछि यो यस्तो पनि भइरहेको छ भने तपाईँहरूलाई त यो एउटा उदाहरण नै, किनभने यो त कोटेश्वरको हाई हो नि कृष्ण सर, यहाँ त हजारौँ मानिसले ओहोरदोहोर गर्छन् नि।
हो हो हजुर
अब यहाँ हामीले लाइट हाल्दैछौँ, यो झिलिमिली बनाउँछ, यो त सबैको सान हो नि।
हो हो हो
यो जसले गरेको छ उसलाई भन्नको लागि के को अप्ठ्यारो भन्नुहोस् त?
हो
मैले महानगर भनेर त प्रत्यक्ष भनेको छु, मैले परदेश त भनेको छैन नि। छ र महानगरबाट यो धेरै नै तपाईँको लागु औषध खाने अड्डा भयो, फोहोर भयो, कोटेश्वरको हाइवेमा यत्रो यत्रो झाडी उम्रेको थियो, यहाँ बस्न सक्ने अवस्था थियो।
हजुर हो
अहिले रूप रङ हेर्नुहोस् त, हामी 15-20 दिन लागेपछि त बन्द रहेछ नि त। अनि मैले काठमाडौँ महानगरपालिकाले गरिदिएको छ, काठमाडौँ महानगरपालिकालाई धन्यवाद भन्दैमा के बिग्रिन्छ भन्नुहोस् त।
हो हो हो।
तर अरू ठाउँमाथि तपाईँहरूलाई रोकिँदैछ, यो कुरा तपाईँले नै बुझ्नुहोस्।
ए, मिडियालाई पनि रोकिँदैछ।
हो, तपाईँहरूले नै बुझ्नुहोस्। किन बुझ्नुहोस् भने तपाईँहरू गएपछि बालेन शाहको नाम आउँछ, बालेन शाहको नाम आउनु हुँदैन भनेर त्यहाँतिर तपाईँहरूलाई रोकिँदैछ।
ओहो।
यो धेरै ठाउँमा अरू ठाउँमा पनि गरिँदैछ।
अह अँ
यो चाहिँ तपाईँहरूले विस्तृत जानकारी लिनुहोस्। मिडिया गयो भने मेयर बालेन शाहको नाम आउँछ, अनि त्यसपछि तपाईँहरूले टाइटल त्यो हाल्नुहुन्छ, अथवा काठमाडौँ महानगरपालिकाले पैसा हालिसकेपछि त काठमाडौँ महानगरपालिकामा त मेयर साहबको नाम आउनु त स्वाभाविक हो नि त।
आउँछ। अह स्वाभाविक आउँछ।
जस्तै मैले पनि त मेयर साहबलाई भने होइन, स्वाभाविक आउँछ।
हो
काठमाडौँ महानगरपालिका चाहिँ उहाँको हेड हो, बिग्रियो भने पनि उहाँको नाम आउँछ, राम्रो गरे पनि उहाँको नाम आउँछ नि त होइन।
हो।
देशभरि चर्चा छ। अब त्यो माथि त यहाँको चर्चा पनि अझ माथि आउँछ भनेर अलि बनेका पार्कहरूमा, नगरपालिकाले हालेका भवनहरूमा, बजेटहरूमा उहाँहरू आफै आफै खुसु खुसु गरेर उद्घाटन गर्ने, त्यहाँका जनता दुई चारजना आफ्नो पार्टीका मानिसहरूलाई राख्ने, त्यसपछि भ्रम छर्ने, यदि मेयर साहबले भने हामीले व्यक्तिगत रूपले गरेका हौँ भनेर पार्नको लागि पनि त्यस्तो तपाईँको चलखेल पनि यहाँ हुँदैछ।
हजुर हजुर
यो कोटेश्वर काठमाडौँ महानगरपालिकाको महानगरको पूर्वी नाका लौ त भनौँ भने पूर्वतिरबाट नेपालभरिबाट आउने मान्छेहरूले काठमाडौँ कस्तो छ भनेर सुरुमा हेर्ने अनुहार भनेको यही हो।
हजुर। ओहो। हजुर।
जब अनुहारै राम्रो छैन भने हाम्रो सामान्य सिद्धान्त के रहन्छ भन्ने कुरा मैले भनिरहनै पर्दैन।
हो
काहीँ छोरी माग्नै गयो भने पनि छोरोले पहिला त अनुहारै हेर्छ, एउटा हाम्रो मान्यता उदाहरण सामान्य हिसाबले।
हो। उदाहरण सामान्य नजर।
भनेपछि यसलाई कस्तो बनाउने, एउटा सौन्दर्यीकरणको हिसाबले, अर्को चाहिँ हामी वातावरणीय रूपमा कस्तो अवस्थामा पुगिसकेका छौँ, एउटा रुख देख्नलाई हामीलाई गाह्रो भइसकेको अवस्था छ।
हो हो।
भनेपछि यस्तो प्राइम ठाउँमा पनि हामीले यसलाई चाहिँ संरक्षण गरेर लिएर आएको छौँ। यो चाहिँ वास्तवमा हामीले पनि गर्व गर्ने, हाम्रो पनि यो गौरवको कार्यक्रम अन्तर्गत पर्छ क्या यो।
हजुर
किन हामी खालि फुटबल खेल्ने मात्र होइन कि जनताको फुटबल खेल्नको लागि त स्वस्थ शरीर चाहियो, स्वस्थ शरीरको लागि स्वस्थ वातावरण चाहियो।
हजुर। हो।
अनि स्वस्थ वातावरण कसरी हुन्छ त भन्दा यही हिसाबले हुन्छ भन्ने हिसाबले हामीले यसलाई असाध्यै महत्त्वका साथका पनि लिएका छौँ। र यो चाहिँ कोटेश्वर बस स्टप पनि भएको हुनाले मान्छेहरूले कम्तीमा यहाँ बस्दाखेरि अब हाम्रो यहाँ अहिले अब बेन्चहरू मेचहरू हुँदैछ, हामीले पहिला राखेका पनि थियौँ, अहिले अलिक फरक खालको काठमाडौँ नगरपालिकाले उपलब्ध गराउँदैछ, त्यो राख्दैछौँ। हामी यहाँ शौचालयको एउटा समस्या छ, त्यो शौचालयको पनि हामीले महानगरमा निवेदन सरस्वती क्लब मार्फत दिइसकेका छौँ, त्यो पनि शौचालय पनि निर्माण गर्छौँ।
हजुर हजुर। वृक्षारोपण पनि यो केही वर्ष अगाडि गर्नुभयो होला होइन?
यो वृक्षारोपणहरू चाहिँ अलि अगाडि हामीले जुन यो निर्माण क्रममै गऱ्यौँ, अहिले पछि पनि अस्ति हामीले यहाँ एउटा वृक्षारोपण कार्यक्रम गरेका थियौँ फलफुलका बिरुवाहरू।
हो।
अहिले पछिल्लो समय चाहिँ यो धुपीका बिरुवाहरू, यो समीका रुखहरू, यहाँ अरू बिरुवाहरू त लगाइयो, तर यो सँगसँगै अब के भने उत्पादनसँग जोड्नुपर्छ भन्ने नारासहित फलफुलको बिरुवा लगाइयो।
ए हजुर हजुर।
कम्तीमा पनि यो फलफुलको बिरुवाले हामीलाई अक्सिजन पनि दिन्छ, वातावरण स्वच्छ पनि बनाउँछ र केही त यसले हामीलाई खान पनि दिन्छ नि त।
हो हो।
काम भनेको त जहाँ गरे पनि हुन्छ नि, जसरी गरे पनि हुन्छ नि।
अँ
जस्तै हिजो यो संरचना भन्दाखेरि मैले शिक्षित पराजुलीको नामले, हिजोको पदाधिकारीको नामले, अहिले हामीले यसलाई पूर्ण रूप हामी अगाडि बढ्दैछौँ, लागिरहेका छौँ, उहाँहरू पनि लागिरहेको छ, सबैजना मिलेर गरौँ न बाबा।
हजुर।
यो पार्क बन्नु भनेको त सबैको लागि राम्रो होइन र कृष्ण सर? यहाँ हामीले लागु औषध खाने अड्डा बनाउनु हुन्थ्यो र यहाँ तपाईँको फोहोर गर्ने ठाउँ बनाउनु हुन्थ्यो र हामीले अब यहाँ सार्वजनिक टोयलेटको पनि धेरै ठुलो माग छ, किनभने मान्छेहरू आवत जावत लाखौँ गर्छन्, यहाँ हजारौँ गर्छन्, त्यसपछि फल्चाका कुराहरू गरिरहेका छौँ।
हजुर।
यो बन्नु भनेको त समग्रमा सबैको लागि राम्रो हो। त्यो हिसाबले गर्दाखेरि म विशेष गरेर यो पछिल्लो चरणमा काठमाडौँ महानगरपालिकाको मेयर साहब नवराज थापाजी, त्यसपछि उहाँको टिमदेखि लिएर सबैलाई पनि धन्यवाद दिन चाहन्छु। म गरेको मानिसलाई चाहिँ खुलेर प्रशंसा गर्ने मान्छे हो क्या, त्यही भएर नि भगवान्ले हेर्छन् क्या। म जिब्रो चपाएर कुरा गर्न पनि आउँदैन, जसले गरेको छ उसलाई धन्यवाद दिन्छु। जस्तै उत्तम भण्डारी अहिले सरस्वती क्लबको अध्यक्ष हुनुहुन्छ, दिन रात नभनिकन हेर्नुहोस् त 15 चोटि 20 चोटि दिनमा यहाँ आउनुहुन्छ।
अँ
अनि गरेको कुरालाई मैले गरेको नभन्ने, गरेको कुरालाई त गरेको भनिदिनु पर्यो। शिक्षित पराजुलीको नामले योभन्दा अगाडिका संरचना बनाउनु उहाँले धेरै ठुलो महत्त्व भूमिका खेल्नुभयो भनेर भनिरहेका छौँ।
अब समग्र जसरी यहाँले पनि नजिकबाट निहाल्नु भएको र पटक पटक बुझेकै विषय हो र तपाईँ पुग्नु भएको पनि छ विभिन्न समयमा। न्यु रोड अब जुन एउटा इन्द्रजात्राको पेरिफेरीमा होइन, जुन न्यु रोडको वडा नम्बर 24 मा त्यति राम्रो फराकिलो फुटपाथ बन्यो है, बन्दो रहेछ नि त गएर भने सर मान्यज्यू।
मैले हालेँ पनि तपाईँहरूको भिडियो सेयर पनि गरेँ, कति जनताले तपाईँहरूको मिडियामा बोलेको पनि सुने।
अँ हजुर
यो फुटपाथ साँच्चीकै फुटपाथ अहिले बनेको छ, हामीलाई सरस सहज भएको छ।
हजुर। अँ
हामी अपाङ्गता भएका मानिसदेखि लिएर महिलादेखि लिएर बालबालिकालाईदेखि लिएर हिजोका पाकेटमारका कुराहरूदेखि लिएर सबैले बोलेको कुरा सुनिएको छ नि त।
हजुर।
अब त्यस्तो फुटपाथ बनाउँदाखेरि पनि तपाईँको रोकिदिन्छन्। र तपाईँलाई अर्को कुरा पनि भनौँ, यो अहिले जुन ठाउँमा बसेका छौँ हामी, काठमाडौँ महानगरपालिकाले गरेको सबैभन्दा जति पनि फुटपाथ बनायो नि त्यो मध्येको सबैभन्दा ठुलो फुटपाथ यो यो अगाडिको हाम्रो पार्कसँगै जोडिएको यो चाहिँ कोटेश्वरको सबैभन्दा ठुलो फुटपाथ हो।
अँ हजुर। हो हो। हो हो
अहिलेसम्म तपाईँले नापेर हेर्नुहोस्, गएर सोध्नुहोस्, यस महानगरले गरेको फुटपाथ भन्दैछु मैले, सबैभन्दा ठुलो फुटपाथ हो।
महानगरकै पनि महानगर।
हामीले त सपोर्ट र साथ दियौँ, हामी आफै बस्यौँ, त्यहाँ ठेकदारले कमी कमजोरी बर्लागी भनेर हामीले आफै निगरानी गऱ्यौँ भनेपछि त हामी त सहजीकरण गरिरहेछौँ नि।
अरू पनि छन् राम्रा काम गर्नेहरू, तर सबैभन्दा बढी अहिले आशाको किरण यो देशले आश गरेको छ। हिजो मैले एउटा के अरे भिडियो हेर्दै थिएँ, युट्युब हेर्दै थिएँ, एकजना म आफ्नो घर भत्किरहेछ होइन, आफ्नो सम्पत्ति नष्ट भइरहेछ, त्यही बालेनको कारणले भत्काइरहेछ, तर यो देशको प्रधानमन्त्री बालेन हुनुपर्छ भनिरहेछ।
ए हजुर हजुर हो भइरहेको।
किन भन्यो?
कत्रो आँटो हेर्नुहोस् त, कस्तो मनमा त्यो असन्तुष्टि छ त यो अहिलेको पहिलेदेखिको सिस्टम अथवा पहिलेदेखि जे जसले रजाइ गर्दै आयो भनौँ न होइन, आउटपुट दिएको भए पो रजाइ शब्द अलि यति अपाच्य हुन्थ्यो होइन।
हो, त्यस कारणले म भन्छु अब हामी सबैले होला, मेरो पनि राजनीति आस्था फरक हो, म फरक छापमा भोट हाल्छु, तर सहीलाई सही र गलतलाई गलत भन्न जबसम्म भन्दै सक्दैनौँ हामी, र कसैको दास बनेर हिँड्छौँ होइन। राजनीतिक आस्था, राजनीतिक उसको आधारमै अरू सबै खराब, आफ्नो आफ्नो मात्रै सबै राम्रो भनेर नेताको जम्मै चाहिँ नि गुणगान गरेर जबसम्म बस्छौँ यो देश बन्दैन। आज त्यो नेताको आसपासको मान्छे धनी भयो होला, त्यसको छिमेकमा गरिब र फोहोर भएपछि उसको सफाको के अर्थ रह्यो?
हो
सबै सफा भयो भने को अर्थ रहन्छ? यो देश बन्यो भने सबै बनेन, देश बनाऊ न, देशलाई केन्द्रबिन्दुमा राखौँ न, यही हो हामीले भन्ने। र हामीलाई अब अहिले पछिल्लो समयमा हामीलाई खेलकुद कर्मीको हिसाबले पनि मलाई धेरै आश जागेको छ।
हजुर एकदम। हस् धन्यवाद सर, हस् thank you so much.
तपाईँलाई पनि धन्यवाद। तपाईँहरूको पनि तपाईँहरू राज्यको चौथो अङ्ग हो, चौथो अङ्गको पनि कतिपय ठाउँमा विवादित कुराहरू छन्। तपाईँहरूले कम्तीमा पनि आफ्नो एकदम गाइडेड होइन, स्वतन्त्र तरिकाले यो देशको मुहार फेर्ने कुरामा तपाईँहरूको पनि भूमिका छ। म सबै आम मिडियालाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि स्वतन्त्र रूपमा यो देशको विकासमा सबैलाई राम्रो गरेकोलाई राम्रो भनिदिनुहोस्, यो किन नराम्रो गरेकोलाई यो किन गर्नुभयो भनिदिनुहोस्। यसै गरी देश बन्छ, सबै मिलेर देश बनाऊ।
हस् जय होस्।
जय होस्।
कस्तो मान्छे आयो भने देशमा अलिकति विकास हुन्छ?
सर अब हाम्रो भनेको त अब बालेन शाह र सुनिल सरहरू हुनुहुन्छ होइन, उहाँहरू जस्तो भयो भने मात्र हो देश विकास हुने भने, नत्र सर अब तपाईँको त्यही त हो नि, अब तपाईँको अलिअलि यसो कमिसन कहाँ आउँछ, अब भनौँ कहाँबाट अलिकति मोटो रकम कहाँबाट आउँछ त्यहीँ जान भन्ने हुन्छ क्या उहाँ नेताज्यूहरू अहिले त्यस्तो हुनुहुन्छ होइन।
हो हजुर हो हो बालेन शाहदेखि सुनिल केसीहरू आउन् त्यसो भए, भर्खरका युवाहरू
हजुर हजुर हजुर, त्यस्तो उहाँहरू आउनुभयो भने चाहिँ अब नेपालमै अब रोजगारी पाइन्छ। अब भनौँ न तपाईँको जस्तो जे भने पनि अब तपाईँको भनौँ न अब जे कुरा भने अहिले।
जे होस् आफूसँग 2 रुपियाँ छ भने 2 रुपियाँकै विकास गर्छन् नि उनीहरूले त होइन।
हजुर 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 हजुर, त्यही हो सर।
यहाँ त 1 करोडको काममा 20 लाखको काम नदेखिने पनि हुन्छ नि त होइन।
हजुर, अब भनौँ न सर यहाँको कुरा गरौँ, सुनिल सर अब अहिले आउनुभयो होइन, अब कहाँ के छ, अब हाम्रो केटाहरूलाई पानीदेखि लिएर अब के कसो छ सबै उयो गरिदिनु भएको होइन।
हो हजुर
अब उहाँले आफ्नै खल्तीबाट गएको हो नि त, यो त उहाँको उयो होइन, निजी होइन, अब भनौँ न उहाँ सरकारबाट आएको त होइन यो होइन।
हो होइन हो होइन हो
उहाँले नै अब ल भाइहरू अब दिनरात उयो मिहिनेत गरेर गरिरहेछन्, ल भाइहरूलाई नै अलिकति केही हुनु गरिदिनुपर्छ भनेर उहाँले गरिदिनु भएको छ।
हो
यो थाहा पाउने बित्तिकै अन the spot काम भयो। हेर्नुहोस् त, हामीले हेर्ने भनेको त यो होला नि।
हो
हिजो कतिका छोराछोरीहरू यहाँ लागु औषध खाएर बस्थे, कतिले यहाँ फोहोर गर्थे, यो त सबैको साझा सम्पत्ति हो नि। हेर्नुहोस् त काम गरेको, हेर्नुहोस् त लागेको।
हो
हामीले त कामलाई मूल्याङ्कन गर्ने होला नि कृष्ण सर, हामीले त गफलाई होइन होला नि।
हो सही हो।
मैले जसले गरेको छ उसलाई धन्यवाद दिएँ नि, खुलेर प्रशंसा गरेँ नि। हामीले त काम गरेको हेर्न मन छ। अनि बालेन शाह त्यसरी काम गर्दै अगाडि बढिरहनु भएको छ, बुझ्नुभयो भएन? यो पार्कलाई कसरी राम्रो बनाउने, कसरी संरचनाहरू बनाउने, कसरी तपाईँको काठमाडौँ सुन्दर सफा हराभरा बनाउने, कसरी हरियाली बनाउने, कसरी राम्रा फुटपाथ बनाउने होइन भनेर लागिरहनु भएको छ। अनि त्यो काम गरेको, किनभने पहिलाकोले कामै गरेनन्, अब उहाँ काम गर्दै अगाडि बढ्नुभयो, तिनलाई मनै परेन क्या भएको त यो हो। यहाँ
सर फलानु ठाउँमा हस्ताक्षर अभियान छ है, बालेनले गरेको निर्णय भनेर जनतालाई भन्न बाध्य बनाउँदैछन् है, तपाईँहरू पुग्नुहोस् है, प्लिज प्लिज जानुहोस् है बिचरा।
हो।
हेर्नुहोस् त युवाहरूको कति माया छ हेर्नुहोस् त।
मलाई कति फोन आयो, मलाई कति फोन आयो, मलाई कति फोन आयो, यो यस्तो यस्तो हुँदैछ भनेर भन्नुभयो।
अँ अँ
तपाईँहरू ढुक्क हुनुहोस्, मेयर साहबले आफ्नो फेसबुक मार्फत आफ्नो स्ट्याटस लेखिसक्नु भएको छ।
अँ भोलि नै डोजर लाउने कुरो त छैन यहाँ।
यहाँ मुआब्जा नदिएसम्म जनताको कामको, जनताको यहाँ कुनै पनि संरचना भत्किने छैन। मेयर साहबले आफूले स्पष्ट कुरा राखिसक्नुभयो। यही मेरो निर्वाचन क्षेत्र, यही पार्क बनेको तल तिन कुनेको ग्राउन्ड छ, त्यसकै त मुआब्जा सरकारले 50 वर्षदेखिबाट दिन सकेको छैन भनेर मेयर साहबले आफ्नो स्पष्ट धारणा, आफ्नो अभिव्यक्ति, आफ्नो पेज मार्फत, आफ्नो फेसबुक मार्फत मजाले जनताले बुझ्ने भाषामा लेखिदिइसक्नु भएको छ।
हजुर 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 अँ हो अँ
अब त्यति लेख्दाखेरि पनि जनतालाई, अहिलेको 21औँ शताब्दीको जनतालाई झुकाउन सकिन्छ, छल्न सकिन्छ।
हो
अनि हस्ताक्षर सङ्कलन गरेर केही मात्रामा कहिले त बुझ्लान्, तर हामी त डोजर लिएर कहीँ गएका पनि छैनौँ।
हो हो कमसेकम भकारीभित्र लुक्दिएको भए पनि त देखिन्न थियो होला।
कहीँ पुगेका पनि छैनौँ। हामी त इन्द्र जात्राको लागि सरसफाइ
डोकोभित्र लुकेपछि त देखिन्छ, प्वालबाट देखिँदैन।
मजाले देखिन्छ, दुधको दुध पानीको पानी छुट्टिन्छ सर। यस्तो भ्रम छर्न खोजेर जनता अब झुक्किनेवालामा छैनन्। जनताले हेर्ने भनेको काम हो। आज हरेक ठाउँमा पुग्दाखेरि मानिसहरूले रोएर आशीर्वाद दिनुहुन्छ बालेन शाहलाई हामीलाई भनिसकेपछि हामीले त काम गरेका रहेछौँ नि त, त्यो मन त्यत्तिकै जितेका त होइन रहेछौँ नि त भनेपछि मलाई हजारौँ मानिसले मेरो बालेन शाहलाई भेटाइदिनु पऱ्यो भनेर फोन आउँछ कृष्ण सर, बुझ्नुभएको नि? त्यो त्यत्तिकै आएको होइन नि। मेरो फेसबुकदेखि लिएर मेरो मेसेन्जरदेखि लिएर हरेकमा मेसेज गर्नुहुन्छ भने हामीले जहिले पनि मूल्याङ्कन कामलाई गर्ने हो। यसरी जसरी काम भइरहेको छ नि, यो त सबैको लागि हो नि। भोलि तपाईँ पनि आएर बस्न सक्नुहुन्छ, तपाईँले पनि कसैको इन्टरभ्यू लिन सक्नुहुन्छ, तपाईँलाई थकाइ लाग्यो भने कोही आएर यहाँ बस्न सक्छ नि।
ठिक छ, सही हो।
हामीले मूल्याङ्कन भनेको अब यो देशमा कामलाई गर्ने हो, गफलाई होइन।
एकदमै
जनताले मजाले छुट्याउनुहुन्छ। त्यसैले गर्दाखेरि हामी जहिले पनि हाम्रो जहिले पनि प्राथमिकता भनेको काम, काम, काम हो।
एकदमै।